र सम्पूर्ण हाम्रा यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै आज हाम्रो जुन सुरु हुन गइरहेको छ यो जुन कोरा राइड, त्यो यही साउन 2 गते शनिबारको दिन सम्पन्न हुन गइरहेको छ। त्यस विषयमा यहाँहरूलाई केही जानकारी गराउनलाई लागिरहेको छु। यहाँहरू आउनुभएकोमा हार्दिक अभिवादन पनि गर्न चाहन्छु। यहाँहरूमा पनि हामीले यो जुन अहिले प्रेस विज्ञप्ति यहाँहरूलाई हात हातमा मैले दिएको छु, हामीले दिएको पनि छौँ। कोरा राइड च्यालेन्ज इभेन्ट्स प्रथम पटक नेपालको काठमाडौँदेखि 2011 सालबाट सुरु भएको थियो, 2011मा। र यो चाहिँ धार्मिक पर्यटकमा चेक पोइन्ट बनाएर हामीले चाहिँ परिक्रमा गर्ने राइड भएको कारणले गर्दाखेरि यो चाहिँ विश्वमा सबै ठाउँ पनि हुन्छ र विशेष गरी नेपालमा चाहिँ सबै ठाउँमा यस्तो नारायणघाट भयो, पोखरा भयो, त्यस्तै गरी हाम्रो अहिले काठमाडौँको पनि सबै तिनटै जिल्लामा बृहत रूपमा आउँदैछ। एजल भक्तपुरमा त तपाईँको लगभग एक हप्ताको कार्यक्रम पनि यहाँहरूले तय गर्नुभएको छ भने हामीले यो फेरि जुलाईको तपाईँको सेकेन्ड शनिबारको दिन सम्पन्न हुने प्रत्येक वर्ष सम्पन्न भएको छ। यसपालि जुलाई 3 तपाईँको यो हाम्रो सोमबार परे, के शनिबारको दिन 2 गते परेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र कोरा राइड धरानमा चाहिँ विशेष गरी 2017देखि सम्पन्न भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी हामीले 2024देखि चाहिँ प्याटलस धरानले आयोजना गर्दै आएको छ। यो तेस्रो पटक चाहिँ हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसमा राइडरहरू जम्मा हाम्रो 300 जना राइडरहरू हुने यहाँहरूमा बेहोरा अवगत गराउन चाहन्छु। र यसको मुख्य आकर्षण यसपालि चाहिँ के पनि भन्दाखेरि चाहिँ कोशी प्रदेश सरकारले चाहिँ भरण वर्ष 2083-85लाई भरण वर्षको रूपमा मनाउन गइरहेको छ। त्यसको उपलक्ष्यमा पनि हामीले प्रथम यो साउनमै हामीले भरण वर्ष सुरु हुन गइरहेकोले गर्दाखेरि त्योको उपलक्ष्यमा पनि हामीले यो सुरु गर्न यसैको सन्दर्भमा पनि हामीले यहाँहरूमा अवगत गराउन चाहन्छु। हामीले यो यसमा चाहिँ प्रमुख अतिथिको रूपमा कोशी प्रदेशका पर्यटन वातावरण तथा मन्त्रालयका सम्मानित श्री माननीय भीम पराजुलीको आतिथ्यमा सम्पन्न हुन गइरहेको छ। त्यो र्याली चाहिँ हामीले भानुचोकबाट सुरु भएर लाङ्गाली चोक, लाङ्गाली सामुदायिक वनमा चाहिँ हामीले समापन गरेको छौँ। लगभग 30 किलोमिटरको दूरी रहने छ भन्ने कुरो पनि हामीले यहाँहरूमा जानकारी गराउँछौँ। त्यसमा राइडरहरूलाई हामीले एउटा टी सर्ट, मेडल र जुन साइकलमा लाउने हेडफोन त्यो पनि उपलब्ध गराउन चाहन्छु। उहाँ त्यस्तै गरी हामीले खाजा, जुसहरू विभिन्न चेकपोस्टहरूमा पनि र अन्तमा हामीले उहाँहरूलाई चाहिँ जुन समापन भएको ठाउँमा लन्चको व्यवस्था पनि गरेको छौँ। र धरान बाहिरबाट आउने राइडरहरूलाई चाहिँ शुक्रबारै आउनुहुन्छ उहाँहरू। शुक्रबार आउनु भएपछि उहाँलाई बेलुका बस्ने खानेको व्यवस्था पनि हामीले व्यवस्था गरेको छौँ भने र त्यसमा राइडरहरूमा जो पनि सहभागी हुनुहुन्छ त्यो सहभागी हुनेबाट चाहिँ हामीले एउटा लकी ड्र पनि गर्छौँ। लकी ड्र गरेर उहाँहरूलाई एउटा माउन्टेन बाइक पनि हामीले उपलब्ध गराउने जानकारी गराउँछौँ। र त्यस्तै गरी हामीले इयरफोन एउटा अल्टिमाबाट चाहिँ 3जना राइडरहरूलाई चाहिँ हाम्रो त्यो लकी ड्रबाट चाहिँ 3जनालाई चाहिँ हामीले इयरफोन पनि व्यवस्था गरेको त्यो लकी ड्रबाट चाहिँ प्रदान गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो अहिले चाहिँ यहाँहरूले चाहिँ कमसेकम यो चाहिँ प्रवर्धन होस्, यो ठाउँको प्रवर्धन होस् र धार्मिक यो विशेष चाहिँ तपाईँको यो कोरा राइड भनेको चाहिँ धार्मिक ठाउँहरूलाई चाहिँ चेकपोस्ट बनाएर चाहिँ हामीले राइड गर्ने भएको कारणले गर्दाखेरि यो एउटा धर्मसँग सम्बन्धित भएकोले चाहिँ अरू अरू चाहिँ कोही हिँडेर जान्छन्, कोही कोही चाहिँ तपाईँको धर्म ठाउँमा हिँडेर तीर्थयात्रीहरू हुनुहुन्छ नि, यो साइकलको तरिकाले चाहिँ तीर्थयात्री भएको यहाँहरूमा जानकारी गराउँदै यहाँहरूको अरू केही कुराहरू जिज्ञासाहरू छ भने राखिदिनु हुन। त्योभन्दा पहिले चाहिँ हाम्रो रुटहरू के के छ त्यो बताइदिनुको लागि चाहिँ हाम्रा क्यारिटास धरानका सल्लाहकार विनय लाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण पत्रकार महानुभावहरू। यो हाम्रो साइक्लिङ रुटमा चाहिँ हाम्रो 30 किलोमिटर रहेछ यो वर्ष। अब पानीको सिजन भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो वर्ष धेरै भित्रभित्रसम्म नलगेर एउटा ओभरअल धरान बजारलाई समेट्ने गरेर यो रुट डिजाइन गरिएको छ। त्यसमा एउटा सानो मिस्टेक चाहिँ के छ भने तल हामीले धरान धनकुटा राजमार्ग लेखेको थियो, त्यो धरान धनकुटा राजमार्ग नभएर चाहिँ त्यो मदन भण्डारी राजमार्ग हो। र यो हाम्रो भानुचोकबाट सुरु भएर तल भानुचोकलाई अलिकति त्यो गणेशको मन्दिरलाई चाहिँ यसो घुम्ने गरेर हामीले त्यो बाटो भएर वान वेलाई पनि हामीले नबिगार्ने गरेर चाहिँ हामी तल भोटेपुर धनकुटे रोड हुँदै बुद्ध चोक, घोपा गेट, डिपोट स्कुलको लाइन भएर तल तल इन्द्रेणी चोक छ, त्यसबाट चाहिँ हामी रेलवे चोक निकाल्छौँ। त्यसपछि रत्न चोक, मङ्गलबारे, कल्याण चोक, आपगाछी चोक, स्वास्तिका चोक, त्यो पानटङ्गीको बाटो भएर हामी गणेशमान चोक निस्किन्छौँ। त्यहाँबाट स्वामी चोक र इस्कोन मन्दिरमा चाहिँ हाम्रो ब्रेक छ। त्यहाँ हामीलाई मन्दिर व्यवस्थापन समितिले चाहिँ त्यहाँ हाम्रो राइडरहरूलाई चाहिँ तपाईँको यो प्रसाद गराउने कार्यक्रम छ। त्यहाँ हाम्रो राइडरलाई सुरुमा हामी भानुचोकमै बिहानको ब्रेकफास्ट गराउँछौँ, त्यसपछि त्यो इस्कोन मन्दिरमा चाहिँ प्रसाद गराउनुहुन्छ, अब हलुवाहरू खुवाउनुहुन्छ उहाँहरूले। त्यसपछि यो वैष्णव देवी मन्दिर, धरान रङ्गशाला, जानकी चोक, 0 पोइन्ट, खुस्रे सैनिक स्कुलमा पनि हाम्रो ब्रेक छ, त्यहाँ हाम्रो खाजा खुवाउने कार्यक्रम छ। त्यसपछि तल हामी ओह्रालो सूर्य मार्ग हुँदै आउँछौँ र अमरहाटको बाटो हुँदै हामी रेडक्रस चोकबाट माथि चढ्छौँ। हात्तीसार विजयपुर चोक, विजयपुर चोकमा चाहिँ बाट चाहिँ फेरि हामी पञ्चकन्याको पथ भएर बुढा शिव मन्दिर घुम्दै फेरि पिण्डेश्वरी पथको बाटो फेरि विजयपुर चोकमा आइपुग्छौँ। त्यहाँ हाम्रो फेरि ब्रेक छ। त्यहाँ हामी यसै हामीलाई त्यहाँको गुठीले पनि त्यो राइडरहरूलाई सगुनहरू दिने कार्यक्रम छ र जुसहरू प्रदान गर्छौँ हामी त्यहाँ राइडरहरूलाई। त्यसपछि दन्तकाली मन्दिर हुँदै पिण्डेश्वरीको ओह्रालो लागेर हामी जाल्पा रोड हुँदै निराजन बस्तीतिर उता लाग्छौँ र काठे पुल अनि त्यसपछि आदर्श चोक हुँदै हामी अलिक तल ओह्रालो भिन्टेज फ्यामिली रिसोर्टतिर आइपुग्छौँ। त्यहाँबाट फेरि तल्लो देउराली, त्यसलाई बिच देउराली पनि भन्छ त्यो पुलिस चौकतिर, त्यहाँबाट किसान चोकको बाटो भएर खोला पार गरेर हामी माथि ठिङ्गाबारीको वडा नम्बर 5 को कार्यालयमा जान्छौँ। त्यहाँबाट त्यो साइडमा मिल चोक भन्छौँ, त्यसपछि कर्मा चोक हुँदै फेरि ओह्रालो झरेर हामी माथिल्लो पानमा खैरेनी, जुन कर्मा चोक खैरेनी भन्छौँ, त्यहाँ पनि हाम्रो ब्रेक पोइन्ट छ। त्यहाँ चाहिँ हामीले राइडरहरूलाई लस्सी मोहीहरू प्रदान गर्छौँ। त्यसपछि सिधै त्यो दुईवटा पुल पार गरेर हामी महादेव चोक आइपुग्छौँ। महादेव चोकबाट चाहिँ फेरि ओह्रालो झर्छौँ। त्यहाँ पहिला पुरानो त्यहाँ हाम्रो रम फ्याक्ट्री छ, त्यो रम फ्याक्ट्रीबाट अलिकति तल गइसकेपछि मदन भण्डारी राजमार्ग त्यो ठुलो जुन बाटो बनाएको छ, त्यहाँबाट चाहिँ हामी सिधै त्यो पुलिसको चौकी जुन हाम्रो भनौँ न श्रीजङ्गा चौक तिनकुने निकालेर तिनकुनेबाट चाहिँ हामी लाङ्गाली सामुदायिक वनमा गएर कार्यक्रमलाई समापन गर्नेछौँ। र हाम्रो टोटल यो 30 किलोमिटरको साइकल रुट रहेको छ। धन्यवाद।
यहाँको केही प्रश्न जिज्ञासा छ भने पनि राखिदिनु अनुरोध। त्योभन्दा पहिले हाम्रो राइडरको जर्सीलाई चाहिँ हामीले उद्घाटन गर्न गइरहेको छौँ। त्यो गरिदिनुको लागि हाम्रो पत्रकार महासङ्घका अध्यक्षलाई पनि विशेष अनुरोध गर्दै हाम्रो जर्सी गइरहेको छौँ। त्योभन्दा पहिले यहाँहरूको जिज्ञासाहरू केही छ भने राखिदिन म विशेष विशेष अनुरोध गर्न चाहन्छु। पत्रकारज्यूहरूको केही जिज्ञासा कोरा राइड सम्बन्धी। धन्यवाद।
दाइ, यो सधैँ 38 किलोमिटर हुन्थ्यो होइन, यसपालि 30।
पोहोर त हामीले 28 किलोमिटर गरेको थियौँ, यसपालि 2 किलोमिटर बढाएको हो। यसको आर्थिक सहयोगको कुरो भयो यो आर्थिक बिना केही कार्यक्रम पनि हुन चाहँदैन। हामीलाई अहिले देखिरहेको छ ब्यानरमा देख्नुभएको छ, सलिकोनी इन्सुरेन्सबाट मेन स्पोन्सर भएको छ, त्यस्तै गरी मितेरी डेभलपमेन्ट ब्याङ्कबाट पनि स्पोन्सर भएको छ, रेडफुडबाट स्पोन्सर भएको छ, गुरुङ हाम्रो गुरुङ बार्बिक्यूबाट स्पोन्सर भएको छ। त्यस्तै गरी हामीलाई अब जुन अलिकति सहयोग भनेर तपाईँको धरान नगरपालिका र प्रदेशबाट पनि गर्ने भन्ने उहाँहरूले वचन पनि दिनुभएको छ। यहाँहरूमा जानकारी यो गराउँछ र विभिन्न जुन साथीहरूले आफ्नो हिसाबले कन्ट्रिब्युट पनि गर्नुभएको छ।
प्राइस चाहिँ कति कति छ?
यसमा प्राइस छैन, यो हाम्रो राइड हो, यो हाम्रो फर्स्ट सेकेन्ड थर्ड भन्ने हुँदैन।
ए
यो राइड भनेको जुन तपाईँलाई यो अघि नै मैले भने तपाईँको यो जुन मठ मन्दिरहरू चाहिँ राइड गर्ने हिसाबले चाहिँ यो नेपालभरि नै हुन्छ। उहाँहरूले नेपालभरि नै मठ मन्दिरहरू आफ्नो ठाउँको क्षेत्रको यो एउटा च्यालेन्ज पनि हो र तपाईँको एउटा साइक्लिस्टहरूको चाहिँ एउटा उत्सवको रूपमा पनि हामी मनाउँछौँ। यो हाम्रो च्यालेन्ज ऊ होइन, तपाईँको कम्पिटिसनको हिसाबले हामीले लिएनौँ।
अनि
च्यालेन्ज भनेको हुनाले च्यालेन्ज भनेको त सिङ्गिङ च्यालेन्ज भने जस्तै नि, च्यालेन्ज भनेको कम्पिटिसन जस्तै नै अर्थ लाग्छ।
यसमा सिङ्गिङ च्यालेन्ज,
अनि अब फर्स्ट सेकेन्ड थर्ड पनि हुन्छ कि पुरस्कार पनि हुन्छ कि
आफूले आफूलाई च्यालेन्ज।
आफूले आफूलाई डिस्टेन्स च्यालेन्ज गर्ने।
भन्ने जिज्ञासा।
धन्यवाद हाम्रो तीर्थजीले। फर्स्ट सेकेन्ड थर्ड चाहिँ हुँदैन, तर यो तपाईँको कोरा राइड कम्प्लिट गर्नु 30 किलोमिटर कम्प्लिट हुनु आफैले आफूलाई च्यालेन्ज पनि हो, त्यो च्यालेन्ज पनि हो। यसमा चाहिँ के पनि छ भन्दाखेरि जस्तो के पनि गर्नुहुन्छ भने कोही राइडरहरू चाहिँ को नाममा, जस्तो म चाहिँ राइड गर्दिनँ, मेरो नामबाट चाहिँ उहाँले राइड गर्नुहुन्छ, कुदाउनुहुन्छ, उहाँले कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने हिसाबले गर्छ। अघि उहाँले कुरा उठाउनु भयो, हाम्रो यो इन्ट्री फीको कुरो पनि उठाउनु भएको थियो। इन्ट्री फी चाहिँ हामीले एकजना राइडरबाट चाहिँ 500 रुपियाँ लिने गरेको छौँ। अरू केही छ यहाँको?
अनि यो 2 किलोमिटर कहाँ कहाँ थपेको, कुन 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 दूरी थपेको?
अनि यो चाहिँ तपाईँको हामीले पहिले चाहिँ उता गएको थिएनौँ, यो तपाईँको रेलवे चोक हामी जाँदैछौँ, त्यो अलिकति बढेको छ। त्यस्तै गरी हाम्रो ठिङ्गाबारीतिर पनि हामी जाँदैछौँ यसमा, त्यो पनि बढेकोले गर्दाखेरि चाहिँ 2 किलोमिटर थपेको। यो हामी 2 किलो यो किलोमिटर चाहिँ हामी राइड गरेर नै तपाईँको थपेको छौँ, हेरेर नै यति किलोमिटर हुन्छ भनेर नै गरेको छौँ।
गत वर्ष चाहिँ कति सहभागी हुनुभएको थियो?
गत वर्षको सहभागी भनेको चाहिँ हाम्रो 260 जना सहभागी हुनुहुन्थ्यो।
यसपालि कतिजना हुन्छ दाइ?
यसपालि हाम्रो 200 प्लस भइसकेको छ, 220 जनाको त रजिस्ट्रेसन भइसकेको छ। हामीले यहाँलाई अरू जानकारी के पनि गराउँ भन्दाखेरि हाम्रो यो राइड च्यालेन्ज भइसकेपछि केही पैसाहरू हामीसँग उब्रेको खण्डमा पोहोर पनि हामीले उब्रेको थियौँ र हामीले गत वर्ष पनि एउटा कार्यक्रम गरेको थियौँ। त्यो कार्यक्रम चाहिँ के भन्छ भने लक्ष्मी चोकमा हामीले ट्रफिक, एउटा ट्रफिकले भनेर चाहिँ कमसेकम त्यहाँ एउटा ट्रफिक अवेरनेस कार्यक्रम यो बोर्ड लगाइदिनुहोस् भने त्यो हामीले लगाइदियौँ। र अर्को रोटरी क्लब धरान घोपाले एउटा कार्यक्रम गरेको थियो भगवती स्कुलमा, त्यो भगवती स्कुलमा चाहिँ एउटा पिकहरू बनाउनलाई केही कन्ट्रिब्युट गर्नु भनेर त्यहाँ पनि हामीले कन्ट्रिब्युट गरेको थियौँ। र भर्खरै हामीले शिक्षा ज्योति स्कुल जहाँनिर एकदम विपन्न वर्गका विद्यार्थीहरू अध्ययन गर्छ धरान टारमा, बसन्त टारमा, त्यहाँ चाहिँ तपाईँको ड्रेसहरू नभएर ड्रेस च्यातिएर धेरै कुराहरू भएको थियो। हामीले चाहिँ त्यहाँको विद्यार्थीहरूलाई हामीले ड्रेस उपलब्ध गरायौँ र तिनीहरू त्यो दिन हामीले ड्रेस उपलब्ध गराएको दिन चाहिँ उहाँहरूलाई खाना र खाजा पनि खुवाएको थियौँ। र अरू चाहिँ तपाईँको स्टेसनरी सामानहरू जुन चाहिँ तपाईँको पढ्नुको लागि चाहिने सामानहरू पनि हामीले उपलब्ध गराएका थियौँ।
यसपालि चाहिँ कहाँ दिनुहुने?
यसपालि चाहिँ हामीले यहाँ दिने भनेर त सोचेको थिएनौँ। हाम्रो अब फन्डले कति भ्याउँछ र सर्लाहीमा जुन यो नेपालभरि जति पनि च्यालेन्जहरू भइरहेको छ त्यो च्यालेन्जको थोरै थोरै फन्डहरू चाहिँ हामीले सर्लाहीको स्कुल एउटा स्कुलमा चाहिँ डोनेट पनि थोरै रकम गर्ने गरेको छौँ। त्यो चाहिँ हाम्रो नेपालभरिको राइडरहरूले चाहिँ गर्नुहुन्छ र त्योमा हामी थोरै रकम पठाउँछौँ भने यहाँ चाहिँ धरानमा चाहिँ विपन्न वर्ग भएका सामुदायिक विद्यालयलाई नै हामीले फोकस गरेका छौँ। त्यो विद्यालयलाई फोकस गरेर केही रकम उब्रिएको खण्डमा हामी फेरि त्यसमा गर्छौँ। यहाँलाई कहाँ कहाँ गरियो भन्ने कुरो गत साल गरेको आज जानकारी गरायो भने अब यो च्यालेन्जबाट उब्रिएको रकमहरू फेरि अर्को साल हामीले फेरि यहाँहरूलाई जानकारी दिन्छौँ, किनभने यो हाम्रो वार्षिक कार्यक्रम भएको कारणले गर्दा पनि।
यो सहभागी राइडरहरूको उमेरको हद चाहिँ के छ सर?
उमेर सबैले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, किनभने उहाँहरू सानोदेखि ठुलोहरू नै हुनुहुन्छ होइन।
सबैले पाउनुभयो। त्यसमा त्यो एक्सिडेन्टहरू हुने सम्भावनाहरू हुन्छ, स्वास्थ्य उपचारको व्यवस्थाहरू केही गर्नुभएको छ?
धन्यवाद। हामीले स्वास्थ्य उपचारको लागि चाहिँ विजयपुर हस्पिटलसँग सहकार्य गरेका छौँ। हाम्रो एउटा एम्बुलेन्स हुन्छ रेड क्रसबाट र विजयपुर हस्पिटलबाट चाहिँ हामीलाई डक्टरहरू प्राथमिक उपचारको लागि चाहिँ हामीले उहाँलाई सहयोग मागेका छौँ। उहाँले हुन्छ गर्छौँ भन्नुभएको छ। पहिले गत वर्ष पनि उहाँले नै गर्नुभएको छ धार्मिकको लागि।
यो विगत कति वर्षदेखि गर्दै आउँदै हुनुहुन्छ यहाँ?
यो हाम्रो कति चौथो वर्ष हो।
14 वर्ष। यसको खास उद्देश्य चाहिँ के के रहेछन् त?
उद्देश्य भनेकै तपाईँको यसमा पर्यटन विकासको लागि हो। यो कम धरानको धार्मिक पर्यटन, हामीले कोरामा चाहिँ धार्मिक पर्यटनलाई जोडेको छौँ। धार्मिक पर्यटनलाई विकास गरौँ, त्यस कारणले गर्दा त्यो पर्यटनलाई विकास गरेर लगौँ। एउटा तपाईँको यो साइकल च्यालेन्ज चाहिँ भनेको स्वास्थ्यको लागि राम्रो पनि हो, हेल्थ राम्रो होस्। भर्सक त तपाईँको सहरी एरियामा जुन मोटरसाइकलहरू धेरै पार्किङहरू देखिन्छ भर्सक यो तपाईँको धरानको सहरी एरियामा चाहिँ साइकल लिएर नै हिँड्नु कति नै छ डिस्टेन्स फरक छ, हेल्थ पनि राम्रो हुने र तपाईँको पेट्रोल पनि बच्ने। यो चाहिँ अभियान चलाउने विचार छ। यहाँको सबैले साथ दिनुभयो भने त्यो अभियान पनि हामी सक्सेस हुन्छ।
यो रुट रहेछ 30 किलोमिटरको रुट रहेछ होइन? यो रुट व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? राइडर्सहरू झुक्किने अवस्थाहरू अथवा होइन अर्को तपाईँको 30 किलोमिटर छ, सर्टकट अपनाउने अवस्थाहरू के छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
Thank you. यसमा त स्कर्टिङ हुन्छ तपाईँको अगाडि तपाईँको ट्राफिकसँग हामी समन्वय गरेर स्कर्टिङ गरेका छौँ र हाम्रो अरू राइडरहरू हुनुहुन्छ, उहाँहरूले छेउछाउमा स्कर्टिङ गरेर लानुहुन्छ।
हजुर,
यसमा त झुक्किने कुरै हुँदैन, हाम्रो अगाडि र पछाडि राइडरहरू हुनुहुन्छ, कन्टिन्यू गाडी पनि हुन्छ हाम्रो दुईवटा जति। त्यो
हुन्छ। अरू केही कसैले?
यो मैले अघि पनि कुरा गरेँ, सबै राइडरहरू हुन्छ नि, त्यो राइडरहरूको नम्बर हामी काउन्टिङ गर्छौँ। त्यो नम्बर काउन्टिङ गरिसकेपछि त्यो लकी ड्रमा हालेर जसले पाउनुहुन्छ लकी ड्रमा उहाँले पाउनुहुन्छ। उहाँले दिनुपर्ने मूल्य त हामीले सोध्नु भएन, कसैले उपहार दिन्छ भने तपाईँले उपहारको मूल्य कसरी सोध्ने, किनभने यहाँहरूले उहाँले आफ्नो हिसाबले दिन्छ, किनभने दिनु नै ठुलो कुरो हो।
त्यो त्यही दिनै हुने हो लकी ड्र चाहिँ?
हजुर, त्यही दिन हुन्छ, हाम्रो समापन लाङ्गारीमा हुन्छ, त्यही दिन हुन्छ हाम्रो।
त्यही दिनै हुन्छ? हजुर।
अरू साथीहरू केही छ कि? र यहाँहरूलाई हामीले त्यही भन्नु पऱ्यो अब यहाँहरूलाई हामीले एउटा यो जुन भेष, यो जुन हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यूलाई नै एउटा अवलोकन गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। साथीहरूले चाहिँ
कोराको भेष।
आफ्नो साइजको लिनु कम्पलसरी यो भेष लगाइदिनु, एकरूपता पनि देखिन्छ, यो एकरूपता देखेको राम्रो पनि देखिन्छ। धरान एउटा सभ्य छ भन्ने कुरो पनि हामीले गर्छौँ। त्यस कारणले गर्दा यो जुन हाम्रो जर्सी छ, यो जर्सी नेपालभरि नै एउटै छ। यसमा चेन्ज भनेको के छ भने कोरा राइड धरान लेखेको छ, कोरा राइड काठमाडौँ लेखेको छ, कोरा राइड ललितपुर लेखेको छ, कोरा राइड नारायणघाट लेखेको छ, त्यो मात्रै फरक छ। र हाम्रो स्पोन्सर चाहिँ आफ्नो ठाउँमा आफूले गर्नुहुन्छ, स्पोन्सरको नाम मात्रै लेखेको छ। अरू सबै जहाँ जहाँ हेर्नुभयो भने भेष एउटै छ। किनभने यो यहाँले अघिल्लो साल पनि हेर्नु होला होइन, कलरहरू चेन्ज भएको थियो, तर भेष चाहिँ सबैको एउटै रहेको यहाँहरूमा जानकारी गराउँथ्यो। त्यो साथसाथ त्यस कारणले गर्दाखेरि पनि हामीले पत्रकार साथीहरूलाई पोहोर पनि हामीले एउटा भेष उपलब्ध गराएको थियो, त्यो एउटै रूप एकै होस् भन्ने हिसाबले यसपालि पनि त्यही कन्सेप्टले हामीलाई यहाँहरूलाई उपलब्ध गराएको छौँ। यहाँहरूले सहज स्वीकार गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएको छौँ।
धेरै कुरा राख्नु छैन, अघि भनिसक्नुभयो। यो धरान कोरा राइड 2026 को सफलताको शुभकामना व्यक्त गर्ने हो। यहाँहरूले अघिल्लो पल्ट भन्दा यसचोटि अलिक बृहत बनाउँदै जानुभएको छ र आगामी दिनमा अझै बृहत बन्दै जाओस्। 28 किलोमिटर निश्चित एरियामा थियो भने अहिले अलिक यसलाई दायरा बढाएर पारीसम्म पुरानो धरानभित्र थियो, अहिले चाहिँ नयाँ धरानसम्म पुग्नु भएको छ। यसलाई अझै बढाएर अझै पनि जुन धार्मिक सांस्कृतिक ठाउँहरूको प्रवर्धन गर्ने उद्देश्यले जुन खालको कार्यक्रम गर्नुभएको छ, यसलाई चाहिँ अझ ऐतिहासिक स्थलहरूको पनि प्रमोसनको लागि हामीसँग भएका गढीहरू र सांस्कृतिक अरू पुराना धेरै मन्दिरहरू पनि छन् यो हाम्रो धरानको टेरिटोरीभित्र रहेका, त्यो एरियासम्म पनि पुर्याएर यहाँहरूले यहाँ आउने यो चाहिँ एउटा प्रतियोगिता नभएर आफ्नै च्यारिटीको रूपमा आफूले आफूलाई च्यालेन्ज गर्ने जुन खालको कार्यक्रम जसले चाहिँ अहिलेको कोशी प्रदेश सरकारले फेरि सुरु गरेको यो कोशी पर्यटन वर्षलाई समेत टेवा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु र यही भएर होला सायद योपल्ट कोशी प्रदेश सरकार पनि जोडिएको छ। धरान आफैमा पर्यटकीय क्षेत्र, त्यसमा पनि खेलकुदको हिसाबले अझ उत्कृष्ट अग्रणी स्थानमा रहेको छ। हरेक चिजका प्रतियोगिताहरू पनि धरानमा हुन्छन् र सबै खेलहरू धरानमा उपलब्ध छन्, सबै हुने गरेका छन्। यसले यो साइक्लिङको पनि निकै प्रतियोगिताहरू पनि भइरहेका छन् र यो कोरा राइडले अझ ती भइरहेका प्रतियोगिताहरूको प्रवर्धनका लागि नयाँ खेलाडीहरू उत्पादनलाई पनि निकै ठुलो मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। र फेरि पनि म यो यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पत्रकार महासङ्घका अध्यक्ष सन्तोषजी र सम्पूर्णलाई म फेरि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको मिडियाबाट चाहिँ यो कोरा राइड च्यालेन्जको व्यापक प्रचार गरिदिनुहोस् भन्ने म विशेष गरेर अनुरोध गर्न चाहन्छु। जति यहाँले प्रचार गर्नुभयो यस ठाउँको विकास हुनेछ, यस ठाउँको विकास भयो भने हाम्रो पनि विकास हुनेछ भन्ने विश्वास लिँदै र सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो खाजाको व्यवस्था पनि छ, खाजा पनि लिइदिनु हुन पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो साथी अमित भाइ हुनुहुन्छ, उहाँले अब यो तपाईँहरूलाई चाहिँ आफ्नो साइजको जर्सी लिइदिनु हुन पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। त्यो भन्दै अरू साथीहरूको केही छैन भने, छ कसैको छैन भने यस पत्रकार सम्मेलनमा आउनु भएकोमा विशेष गरी धन्यवाद दिँदै यस पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।